जय मसीह, गुड इभिनिङ। आज म प्रकाश वाक्य अथवा यूहन्नालाई भएको प्रकाश वाक्यबाट 21लाई हेर्नेछु र 21 पदमा, च्याप्टरमा 21 च्याप्टर अनि पदमा लेखिएको छ, नयाँ आकाश र नयाँ पृथ्वी भनेर शीर्षक दिएको छ। अनि यसरी लेखिएको छ, अनि मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी त बितिहाले, समुद्र त अब रहँदै रहेनछ। अनि मैले परमेश्वर तर्फबाट पतिको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। आमेन। जब यूहन्ना वृद्धावस्था भएका थिए र परमेश्वर येशू ख्रीष्ट परमेश्वरको काम उहाँले यसरी नै गरिरहेको बेलामा उहाँलाई त्यो चिजहरूबाट, परमेश्वरको कामहरूबाट उहाँलाई यसरी नै धेरै बाधाहरू आएका थिए। र यसै कारण उहाँलाई त्यो परमेश्वरको कामहरू गर्नको लागि, रोक्नको लागि उहाँलाई चाहिँ त्यस पत्मस भन्ने टापुमा, पत्मस भन्ने समुद्रको बिचको टापुमा लगेर चाहिँ उहाँलाई राखेका थिए। र त्यति बेलाको समयमा चाहिँ परमेश्वरबाट, स्वर्गबाट तीन स्वर्गदूतहरू आएर उहाँलाई चाहिँ त्यस पत्मस टापुबाट आत्मामा उठाइ लगेको बेलामा उहाँले यस परमेश्वरको वचनद्वारा उहाँलाई प्रकाशित भएको थिए। उहाँले त्यस स्वर्गमा उहाँले नयाँ आकाश, नयाँ पृथ्वी बनिँदै गरेको, बनिएर सजिएको उहाँले देखेका थिए। उहाँले देख्नुभयो र उहाँले भन्नुहुँदैछ, नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ आकाश, नयाँ पृथ्वी उहाँले देख्नुभयो र पहिलाको आकाश, पहिलाको पृथ्वी चाहिँ सबै नष्ट भइसकेर गएको उहाँले देख्नुभयो। र त्यस जुन उहाँले नयाँ पृथ्वी, नयाँ संसार, नयाँ पृथ्वी अथवा नयाँ आकाश देख्नुहुँदै थियो, त्यसमा उहाँले भन्नुहुँदैछ, समुद्रले ढाकिएको, घेरिएको त्यस जलस्थानहरू उहाँले देख्नु भएन। त्यहाँ त्यस पृथ्वीबाट त्यो निकालिएर फ्याँकिएको उहाँले देख्नुभयो। अनि उहाँले भन्नुहुँदैछ, बितिसकेका थिए। अनि त्यस नयाँ पृथ्वी, नयाँ आकाश चाहिँ कहिले आउने र कहिले त्यो चिज पृथ्वी फेरि अब आउने, कहिले हुने? अनि उहाँले त्यो चिजलाई उहाँले निहालेर हेऱ्यो र निहालेर हेरिसकेपछि उहाँले त्यस स्वर्गदूतहरूलाई, त्यो स्वर्गमा बस्ने महान महान परमेश्वरको दूतहरूलाई उहाँले सोध्नुभएको छ। अनि त्यसपछि उहाँले फेरि एउटा कुरो देख्नुभयो, अनि मैले परमेश्वरको तर्फबाट पतिको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेको पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको देखेँ। आमेन। त्यसपछि उहाँले त्यस नयाँ स्वर्ग, नयाँ आकाश र नयाँ पृथ्वी अनि समुद्र बिनाको पृथ्वी उहाँले सजिएको देख्नु भइसकेपछि उहाँले साथसाथै फेरि उहाँले भन्नुहुँदैछ, अनि मैले परमेश्वरको तर्फबाट अथवा परमेश्वरद्वारा पतिको निम्ति दुलही जस्तै सिँगारिएर तयार पारिराखेकी पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। आज त्यस यरूशलेम जहाँ आज परमेश्वर येशू ख्रीष्ट जहाँ जन्मिनुभयो, जहाँ उहाँको आज उहाँ मानवतामा आउनुभयो, उहाँ शरीरमा आउनुभयो, मानिसको रूपमा आउनुभयो, उहाँ परमेश्वरले आफ्नो पुत्र बनाएर उहाँले जहाँ आज संसारमा पठाउनु भयो, त्यस सहरलाई परमेश्वरले धेरै प्रेम गर्नुभएको छ, किनकि आज त्यो जग्गा, त्यो यरूशलेमलाई पनि त्यस उहाँले यूहन्नालाई त्यस स्वर्गमा यूहन्नालाई जब प्रकाश हुँदाखेरि जब परमेश्वरले त्यस यरूशलेमलाई पनि त्यहाँ स्वर्गमा देखायो। अन्त भन्छ त्यो यरूशलेम अहिलेको यरूशलेम जस्तो होइन, त्यो यरूशलेम चाहिँ यस्तो भनेको छ परमेश्वरको तर्फबाट त्यो जसमा कि संसारबाट दिएको होइन, संसार हामीले दिएको जस्तो, अब मान्छेले दिएको जस्तो होइन, हामीले दिएर सिँगारिएको जस्तो होइन, त्यो चाहिँ यस्तो परमेश्वर तर्फबाट परमेश्वरले दिनुभएको यस्तो प्रकारले सिँगार्नु भएको छ, त्यसको उल्टा गर्न सक्दैन, त्यसको इमेजिन गर्न सक्दैन, त्यो यति साह्रो सुन्दर छ, सुन्दर देखिएको छ भनेर आज यूहन्नाले भन्नुहुँदैछ। यति साह्रो सुन्दर, यति साह्रो सिँगारिएको छ, त्यो सिँगारिएको यरूशलेम चाहिँ बेहुली जस्तो अथवा दुलही जस्तो स्याहारेर चाहिँ आज त्यो स्वर्गबाट चाहिँ पृथ्वीमा झर्दै गरेको उहाँले देख्नुभयो र उहाँले देख्नुभयो। र त्यस यरूशलेम चाहिँ कहिले आउने, त्यस नयाँ पृथ्वी र नयाँ आकाश कहिले आउने? जब परमेश्वरले भन्नुभएको छ अब म दोस्रो आगमनमा आउनेछु। अब दोस्रो आगमन आउँदाखेरि चाहिँ त्यो चिज हुनभन्दा परमेश्वरको दोस्रो आगमन सुरु हुन साथसाथै नयाँ आकाश, नयाँ पृथ्वी र नयाँ यरूशलेम आउनेछ। हालेलुया। कति आशिषित, कति आश्चर्यजनक चिजहरू हामीले आज पाउनेछौँ। यो चिजहरू चाहिँ तपाईँ र मैले पाउनेछौँ। नयाँ आकाश, नयाँ पृथ्वी, नयाँ यरूशलेम, त्यो जग्गाहरू। आज तपाईँ र म परमेश्वरमा कति आज आशिषित छौँ। आज त्यो चिज तपाईँ र मैले आज यस प्रकाश वाक्यको 21, रेभलेसन्स 21लाई हामी हेर्दाखेरि तपाईँ र मैले यहाँ छर्लङ्गै छर्लङ्गै पाउनेछौँ। परमेश्वरको दोस्रो आगमन, परमेश्वर तपाईँ र ममा आज आउनुहुँदैछ, जसमा त्यो स्वर्ग छोडेर फेरि तपाईँ र ममा आउनुहुँदैछ। कति मिठो एउटा भजनले गाएको छ, हामी हिन्दीमा गाउँदाखेरि त्यस कुरा हामी सुनेको छौँ। करके वादा वो गया है, जग में फिर वो आएगा, धर्मियों को ले जाएगा, पापियों को छोड़ देगा। साह्रै मिठो यस्तो प्रकारको आज परमेश्वर साँच्चै नै परमेश्वरले वादा गर्नुभएको छ, तपाईँ र ममा परमेश्वरले वादा गर्नुभएको छ। परमेश्वर एक दिन न एक दिन परमेश्वर आउनुहुन्छ। परमेश्वरले भन्नुभएको छ उहाँ आउनुहुन्छ, दोस्रो आगमनमा आउनुहुन्छ, उहाँ आउनुहुन्छ। र त्यति बेला भनेको छ धर्मीहरू जति छ सबै उठाइनेछ, परमेश्वरसँग उठाइनेछ, परमेश्वरसँग जानेछ र पापीहरू छोडिनेछ भनेर भन्दछ। कति आशिषको कुरो, कति महिमित कुरो परमेश्वरले तपाईँ र मलाई भनेर भन्नुभएको छ। आज तपाईँ र म त्यही विश्वासमा, आज परमेश्वर आउने आशामा आज हामी परमेश्वरलाई पर्खिएर बसेको छौँ। परमेश्वरको प्रेमलाई हामीले पर्खेर बसेको छौँ। त्यो दोस्रो आगमनलाई हामी हेर्न चाहन्छौँ। तर अवश्य परमेश्वर आउनुहुनेछ। परमेश्वरले भन्नुभएको छ त्यो घोडाको, त्यो सेतो घोडामा त बादलको चाँदी बादलको किनारमा साँच्चै नै परमेश्वर आउनुहुन्छ। र त्यति बेला परमेश्वरले भन्नुभएको छ जो चाहिँ परमेश्वरमा रहनेछ, जो चाहिँ विश्वास परमेश्वर विश्वास हुनेछ, त्यसले मात्र परमेश्वरको दोस्रो आगमन देख्न पाउनेछ। आज यस कारण त भनिएको छ धर्मीलाई चाहिँ उठाइनेछ र पापी छोडिनेछ भनेर भन्नुहुँदैछ। आज जति चाहिँ परमेश्वरलाई चिन्नेछ, परमेश्वरको त्यस विश्वासमा, परमेश्वरको यस वचनको विश्वासमा रहनेछ, परमेश्वर आउनुहुनेछ, परमेश्वर हुनुहुन्छ, हाम्रो ख्रीष्ट हुनुहुन्छ भनेर जो चाहिँ आज संसारमा यस पृथ्वीमा जटिल भएर एकदम स्टिल भएर बस्नेछ, त्यस नयाँ पृथ्वी, नयाँ यरूशलेम, नयाँ आकाश देख्नेछ। साथसाथै परमेश्वरको आगमन, साथसाथै परमेश्वरको त्यस परमेश्वरसँग फेरि त्यस स्वर्गमा उठाइ लानेछ भनेर आज वचनले भन्छ, त्यस भजनले भन्छ। आज तपाईँ र म यस विश्वासमा रहनुपर्छ, परमेश्वर आउनुहुनेछ र परमेश्वर आइसकेपछि हामी पनि परमेश्वरसँगै जान पाउनेछौँ त्यस स्वर्गीय राज्यमा, जहाँ हाम्रो अनन्त जीवन छ, जहाँ हाम्रो अनन्त आइडेन्टिफिकेसन हाम्रो बुबाको घर छ। हजुरहरू सबलाई धन्यवाद। र यस वचन पढाइ सुनाइमा परमेश्वरको आशिष भएको होस्। मेरो अनि हजुरहरूको सबैको यसरी नै जीवनमा सुख शान्ति आओस् अनि हाम्रो जीवन परिवर्तन भएको होस्। हजुर सबलाई धन्यवाद। अनि हजुरलाई म यो भन्न चाहन्छु, यस भिडियो अन्तिममा हेर्नुभयो भने, हेर्नुभएको छ भने हजुरहरूले मेरो च्यानल सोबरस राई युट्युब च्यानल छ, त्यहाँ तपाईँहरूले गएर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, नबिर्सनु होला। अन्त त्यो आइकन बेल पनि दबाइदिनु होला। हजुरहरूमाझ यसरी नै म आफ्नो मनको अनि परमेश्वरको यस बाइबलको उल्थाहरू राख्न पाऊँ, राख्न सकौँ। हजुरहरू सबलाई म यो परमेश्वरको बाइबलको वचनहरू आफ्नो उल्थाद्वारा सुनाउन सकौँ अनि हजुरहरूलाई म सन्देश दिन चाहन्छु। हजुर सबलाई यस साँझ, यस रातमा म सम्झँदै फेरि पनि बुबालाई धन्यवाद दिँदै माग्छु येशूको नाउँमा। आमेन। हालेलुया। जय मसीह।